लु साथी हो, चार्मिङ नेचर लभर ब्लगमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँले हेरिरहनु भएको छ Charming Nature Lover Vlog from Siliguri। साथी, आज चाहिँ म धेरै दिन बादमा मेरो गन लिनु जाँदैछु थानामा। आजको सानो भ्लग यतिकै तपाईँलाई देखाउँदैछु, कस्तो थियो, के थियो, किन यत्रो दिनसम्म थानामा छ मेरो गन, त्यसको बारेमा बादमा बताउँदैछु। लु अब चाहिँ लागेँ साथी, मतिगढा थाना। सयपत्री फुलहरू चाहिँ साह्रो राम्रो भएको छ। यो मेरो भालु हो। अनि योपट्टि पनि पुरै फुलिरहेछ है सयपत्री फुल। बाइक चाहिँ यहाँ पार्क गरेकै साथी हो। थाना चाहिँ यहाँ हो, मतिगढा थाना हो। अनि अहिले चाहिँ जुन चाहिँ त्यो गन जम्मा गर्ने हुन्छ कोर्ट डिपार्टमेन्टमा चाहिँ छैन कोही पनि मान्छे, बाहिर गएको छ। फोन गरेको, एकछिनमा आउँछु ल भन्दैछ। वेट गरिरहेको छु है साथी। अहिले चाहिँ उहाँ आइकन के हुँदैछ हेरौँ। यो मलाई लिनु आएको, आगे आगे जान्छ अब यो। फाइनली साथी हो, घर आइपुग्यो। के के भयो, के भयो, तपाईँलाई म भन्दैछु अब। पाएँ त, लिएर आएँ। हेलो साथी, फाइनली चाहिँ म घरमा आइपुगेँ हो। अनि थानामा चाहिँ काफी इन्तजार गर्नु पऱ्यो, किनभने थानाको अफसर चाहिँ थियो, तर जसले दिन्छ नि त्यो एउटा सिभिकको एउटा सानो भाइ, त्यो चाहिँ थिएन। त्यो चाहिँ अब 1 बजीदेखि आउँछ भनेको, तर 1 बजीदेखि पर्खिँदा पर्खिँदा 2 बज्यो हो। म पनि बसी बसेँ हो। त्यहाँ फेरि थानामा पुरा केसहरू क्या त, यस्तो उस्तो मिडियाहरू पनि पुरा आएको, एकछिन टाइम पासै भयो। अनि फेरि थानामा सबैले चिन्छ क्या त, मलाई चिन्ने रहेछ, किनभने मेरो फेसबुकमा निकै रिलहरू यस्तोहरू सानसानो सर्ट भिडियोहरू हेर्छ नि त पब्लिकहरूले। मेरो रिलहरू सानसानो भिडियोहरू पब्लिकले निकै नै हेर्छ, रुचाउनुहुन्छ युट्युबमा भन्दाखेरि। अन्त त्यहाँनिर सबले चिनेर कहिले कहिले आउँदैछ फेरि रिलहरू, कुन कुन रिल कस्तो कस्तो, यस्तो यस्तो बनाउनु, यस्तो बनाउनु भनेर थुप्रैले भन्नुभयो। पुलिस अफसरहरू पनि थियो। अनि त्यहीँनिर बसेर ए यो चाहिँ मेरो के चाहिँ भएको थियो भने साथी, अब चाहिँ कहानी भन्नु सुरु गरेँ मैले। मैले इलेक्सनको टाइममा मेरो गन जम्मा गरेको थिएँ। इलेक्सनमा निकै टाइम भयो, गन जम्मा गरिकन घरमा आएको थिएँ। अनि त्यहाँ चाहिँ आउँदाखेरि चाहिँ मेरो चाहिँ के चाहिँ भएछ भने, मैले चाहिँ सम्झेको थिएँ मेरो चाहिँ गन लाइसेन्स छ, मेरोमा छ भनेर। इलेक्सन तुरिसकेर मलाई फोन गरे, अब गन लानुहोस् तपाईँको भनेर। जुन टाइममा लिनु गएको थिएँ त्यो टाइममा त लाइसेन्सै पाएन खोजेर। अब के गर्नु है, कहाँ हरायो हरायो, घरमा पनि खोजेँ पुरा, अब माथिदेखि मुनिसम्म पुरै खोजेँ, पाइनँ। जस्तो गरेर पनि फेरि मैले रिएप्लाई गरेको त। रिएप्लाई गर्नु पुरा झमेला, लामो प्रोसेसिङ, तर पनि गर्दा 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 फाइनली आजभन्दा 10 दिन पहिला चाहिँ मेरो लाइसेन्स चाहिँ बन्यो फेरि दोबारा। तर यो लाइसेन्स चाहिँ डुप्लिकेट लेखेको छ। हेर्नुहोस् न, यहाँनिर यिनीहरूले डुप्लिकेट भनेरै लेखिदिएको छ, यसरी डुप्लिकेट भनेर यहाँ लेखिदिएको छ हो। गन लाइसेन्स बन्यो। अन्त लाइसेन्स बनेर फेरि थानामा अब आज जान्छु भोलि जान्छु भन्दा भन्दा आजको दिन चाहिँ गएको थिएँ लिनु लागि। अन्त लिनु जाँदाखेरि चाहिँ गन दियो। अब काफी समय बादमा मैले मेरो गन पाएँ। यो चाहिँ मेरो गन हो, पाएँ मैले। अनि यस्तो नेग्लिजेन्सी हुन्छ क्या त, सानसानो नेग्लिजेन्सीले गर्दाखेरि आफ्नो चिजहरू हराउँदाखेरि धेरै दुःख पाउँछ। मैले धेरै दुःख पाएको छु। मेरो थुप्रै चिजहरू हराएको छ, उयो भएको छ। म पुरा डिप्रेसनमा पनि गएको थिएँ। मेरो पुरा पैसादेखि लिएर एटिएम कार्डदेखि लिएर थुप्रो कुरो हरायो, एवन राम्रो राम्रो मेरो डकुमेन्ट हरायो साथी हो। मैले पर्स बोक्दाखेरि पर्स पनि हरायो। आजकल चाहिँ म पर्स पनि बोक्नु छोडिदिएको छु, एकदम क्यासलेस भएर हिँड्छु, फोन पेहरू नै युज गर्दैछु आजकल चाहिँ। किनभने मेरो माइन्डले त्यसै काम गरेको थिएन नि त। अब के भएको के भएको, संजोगले मेरो मात्रै चिजहरू हराउने, पैसा हराउने, यो हराउने, त्यो हराउनेले गर्दाखेरि तपाईँहरूको पनि डकुमेन्ट चाहिँ एकदम सुरक्षित राख्नु होला। अब त्यो भनिबस्नु पर्दैन, तपाईँले राख्नु नै भएको छ होला, तर मेरो जस्तो केयरलेस भयो भने चाहिँ निकै दुःख पाउनुहुन्छ। आजको सानो भिडियोको अपडेट चाहिँ यही दिनु खोजेको थिएँ मैले। एक्चुअली भिडियो नगरौँ भन्दै थिएँ, तर पनि गरेँ। तर बहुत दिन बादमा फेरि आज मैले मेरो गन चाहिँ पाएँ साथी हो। किनभने यो सब समय मसँगै हुन्थ्यो, यो मसँग छुटेको काफी दिन भइसकेको थियो साथी हो। अनि यसले चाहिँ के सबक पाउँछ भने तपाईँको डकुमेन्टहरू, यो मात्रै होइन, अरू अरू चिज पनि, सानो सानो डकुमेन्ट पनि राम्रोसँग राख्नुहोला, किनभने त्यो डकुमेन्टले गर्दाखेरि धेरै कामहरू अड्किन्छ, उयो हुन्छ। मेरो पर्सनल एउटा सुटकेस पनि छ, एउटा लकर पनि छ, तर पनि म के गर्छु भने मेरो कहाँ के हुन्छ के हुन्छ, केयरलेस अलिकति बेसी नै छु त म, त्यही कारणले मेरो यो अवस्था भएको थियो। अबदेखि चाहिँ मैले राम्रो सबक पाएको छु। हजुरहरूले पनि यो एउटा प्रेरणै सम्झिनु होला, यो चाहिँ एउटा उ नै नसम्झिनु होला, तपाईँले सबकै सम्झिनु होला कि यस्तो पनि हुनु सक्ने रहेछ भनेर है। साथीहरू, आजको सानो भिडियो यहीँ अन्त गर्दैछु। कस्तो लाग्यो, के लाग्यो, कमेन्ट्स गर्नु सक्नुहुन्छ। जय हिन्द, जय भारत।